पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्। जीवनको पानी दिनुहुने पवित्र आत्मा नै पिता परमेश्वर हुनुहुन्छ। त्यसो भए पिता परमेश्वरसँगै जीवनको पानी दिनुहुने दुलही चाहिँ को हुनुहुन्छ होला? कतिपय मानिसहरूले जीवनको पानी दिनुहुने दुलही चाहिँ सन्तहरू हुन् भनेर जिद्दी गर्छन्। त्यसको कारण चाहिँ सन्तहरूले परमेश्वरबाट जीवनको पानी लिएर अरूमाझ पुर्याउने भएकोले हो भनेर तिनीहरू भन्छन्। सन्तहरूले परमेश्वरबाट पाएको कुरालाई अरूमाझ पुर्याउँदा के त्यो आफैले दिएको हो भन्न सक्छन् र? उदाहरणको लागि चिठी पुर्याउने हुलाकीलाई सोचौँ। के हुलाकीले मैले पठाएको चिठी हो भन्छन् र? त्यसो भन्दैनन्, किनभने दिने कार्य र पुर्याउने कार्य पूर्ण रूपमा फरक छ। अझ परमेश्वरले दिनुभएको कुरालाई मैले दिएको हो भन्यो भने कस्तो परिणाम आउँछ होला? के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदियौँ? मोसाले आफ्नै शक्तिद्वारा चट्टानबाट पानी निकाल्न लागे जस्तै गरी बोले। त्यसको परिणाम स्वरूप मोसा कनान देश प्रवेश गर्न सकेनन्। त्यसरी नै यदि परमेश्वरले दिनुहुने जीवनको पानी बाँड्ने सन्तहरूले म जीवनको पानी दिन्छु भन्छन् भने कस्तो परिणाम निम्तिन्छ होला? तिनीहरू स्वर्गीय कनान कदापि प्रवेश गर्न सक्ने छैनन्। जीवनको पानी दिनुहुने व्यक्ति परमेश्वर हुनुहुन्छ। म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनका पानीको फुहाराबाट म सित्तैमा दिनेछु। त्यसो भए वर्तमान युगमा जीवनको पानी दिनुहुने परमेश्वर को हुनुहुन्छ होला? पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्। पवित्र आत्मा पिता परमेश्वरसँगै जीवनको पानी दिनुहुने दुलही को हुनुहुन्छ होला? आऊ, म तिमीलाई थुमाकी पत्नी, उहाँकी दुलही देखाउनेछु। तिनले मलाई पवित्र आत्मामा एउटा ठुलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र सहर येरुसलेम मलाई देखाए। थुमाकी पत्नी अर्थात् दुलही चाहिँ स्वर्गीय येरुसलेम हुनुहुन्छ। पिता परमेश्वरकी पत्नी हुनुभएकी दुलही अर्थात् स्वर्गीय येरुसलेमलाई बाइबलमा के भनिएको छ होला? तर माथिको येरुसलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन्। पिता परमेश्वरकी पत्नी दुलही चाहिँ मुक्ति पाउने सन्तानहरूकी आमा हुनुहुन्छ। पिता परमेश्वर र माता परमेश्वरले दिनुहुने जीवनको पानी ग्रहण गरेर अनन्त जीवन प्राप्त गर्नुहोस् भन्ने चाहन्छु।